हेलो साथीहरू, नमस्कार। के तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने लोकसेवा तयारी गर्ने हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ विशेष केन्द्रित बुदाहरु र पढ्ने रणनीति है, तपाईँ चाहिँ कुन रणनीतिको प्रयोग गर्नुहुन्छ भने आफ्नो परीक्षामा सफल बन्न सक्नुहुन्छ। तपाईँले के के पढ्दा चाहिँ आफ्नो परीक्षामा सफल बन्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ हामी तपाईँको चाहिँ विशेष केन्द्रित बुदाहरूको बारेमा आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। जसले गर्दा यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। लोकसेवाका यी तीनवटै तह खरदार, नायब सुब्बा, अधिकृत है, तिनटै तहमा चाहिँ के फरक छ र तपाईँको तयारीलाई निकै नै सहज सजिलो बनाउनका लागि तपाईँको तहका लागि विशेष केन्द्रित बुदाहरु र पढ्ने रणनीतिहरूको बारेमा आज हामी यस भिडियोमा फुल डिटेल्स दिनेछौँ। पहिलो रहेको छ हाम्रो खरिदार। यदि तपाईँ चाहिँ खरिदार पदको तयारी गर्दै हुनुहुन्छ, यदि हो भने खरिदारमा आधारभूत कुराहरू र छिटो उत्तर दिने क्षमताको परीक्षण हुन्छ। तपाईँको चाहिँ मुख्य फोकस कहाँ हुनपर्छ? गणित विषयमा र विज्ञान विषयमा। साथै खरिदारको दोस्रो पत्रमा चाहिँ गणित र विज्ञान हुने हुनाले विद्यालय त कक्षा 8 देखि 10 को पुस्तकहरू राम्रोसँग अध्ययन गर्नुहोस्, पढ्नुहोस्। तपाईँ चाहिँ पहिलो पटकमै अवश्य सफल बन्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ खरिदार परीक्षा पास गर्नका लागि रणनीति के बनाउने, रणनीति के बनाउन भन्दाखेरि तपाईँलाई प्रथम पत्रको लागि जीके र आइक्यूमा समय बचाउन सर्टकट ट्रिक्सहरू सिक्नुहोस्। यदि तपाईँहरू चाहिँ जीके र आइक्यूमा कसरी हामी चाहिँ सर्टकट ट्रिक्सको माध्यमले पढ्न सक्छौँ भनेर तपाईँहरूले इच्छा छ भने हाम्रो सफल एजुकेसन सेन्टरले धमाधम कक्षा सञ्चालन गरेको छ। 98 12 90 21 50, फेरि सुन्नुभयो नम्बर 98 12 90 21 50 को नम्बरमा चाहिँ वाट्सएप मेसेज गरी कक्षा सम्बन्धी तपाईँहरू थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथै लेखन सिप है, लेखन सिप अन्तर्गत तपाईँहरू चाहिँ कार्यालय सञ्चालन र सार्वजनिक सेवा वडापत्र जस्ता चाहिँ विषयमा सटिक र सफा उत्तर लेख्ने अभ्यास गर्नुहोस्। तपाईँको लागि एउटा मुख्य सुझाव राख्न म चाहन्छु। यसमा प्रतिस्पर्धा धेरै हुन्छ खरिदारमा, किन भन्दाखेरि यसमा 10 पास गर्ने विद्यार्थी सबैले चाहिँ भर्न पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ। तसर्थ यसमा चाहिँ अलिकति प्रतिस्पर्धा धेरै हुन्छ। त्यसैले साना साना गल्तीहरू, माइनर्स इरर्स चाहिँ जुन रहेको छ हाम्रोबाट, त्यसबाट बच्नु पर्नुहुन्छ। अर्थात् तपाईँहरूले चाहिँ साना साना गल्तीबाट बच्नुहोस् अनि बल्ल तपाईँ सफल बन्न सक्नुहुन्छ। किन भन्दाखेरि खरिदारमा अलिकति कम्पिटिसन बढी हुन्छ। दोस्रो रहेको छ हाम्रो नायब सुब्बा नासु पदको। यदि तपाईँ चाहिँ नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने नासुमा समसामयिक मुद्दाहरू अर्थात् करेन्ट अफेयर, हालमा के भयो, कहिले भयो र सेवा सम्बन्धी जानकारीको सन्तुलन आवश्यक हुन्छ। तपाईँको चाहिँ मुख्य फोकस कहाँ हुनुपर्छ भन्दाखेरि दोस्रो र तेस्रो पत्रको लेखनमा। नासुमा सेवा समूह अनुसारका छुट्टा छुट्टै विषय हुन्छन्, जस्तै प्रशासनको छुट्टै हुन्छ, राजस्वको छुट्टै हुन्छ, न्यायको छुट्टै हुन्छ। प्रथम पत्र सबैको सेम हुन्छ, तर तपाईँको दोस्रो र तेस्रो पत्र चाहिँ फरक हुन्छ है। यदि तपाईँ प्रशासन भन्नुभएको छ भने फरक किसिमको क्वेसन हुन्छ, राजस्वको फरक हुन्छ र न्यायको फरक हुन्छ। तपाईँ जुन तिर चाहिँ तयारी गर्नुभएको छ प्रशासन, न्याय अथवा तपाईँको राजस्व वा न्यायतर्फ भने आफू चाहिँ त्यही हिसाबको चाहिँ फोकसहरू गर्नुहोला। कहाँ? लेखन सिपमा बढी फोकस हुन पर्यो। अब हामी चाहिँ नायब सुब्बा पास गर्नका लागि कसरी हामी चाहिँ रणनीति तयार गर्ने भन्दाखेरि पहिलो रहेको छ हाम्रो नोट निर्माण गर्ने। तपाईँहरू के त नोट आफै बनाउनु पर्यो। तपाईँहरू बजारमा जति पनि बुक किन्दा भन्दा बेस आफै नोट निर्माण गर्नुहोस्। जस्तै कि नेपालको भूगोलको बारेमा, इतिहासको बारेमा र शासन व्यवस्थाको बारेमा बुलेट नोट अवश्य बनाउनुहोस्। यदि तपाईँहरू चाहिँ बुलेट नोट बनाउन थाहा छैन भने हाम्रो चाहिँ टिमले तपाईँको लागि बुलेट नोट बनाएको छ, अवश्य बाई गर्नुहोला। मात्र 249 रुपियाँ प्राइस रहेको छ। 98 12 90 21 50 कन्ट्याक्ट अवश्य गर्नुहोला वाट्सएप मेसेज गरी। अब तपाईँले चाहिँ नायब सुब्बा पास गर्नको लागि लेखन शैली अन्तर्गत के हुनुपर्छ भन्दाखेरि उत्तर लेख्दा तुलनात्मक रूपमा लेख्ने, चार्ट बनाउने र बुदागत रूपमा प्रस्तुत गर्ने कलाको विकास गर्नुहोस्। र यसको लागि तपाईँले एउटा बेस्ट सुझाव के रहेको छ, नासुको दोस्रो पत्र समसामयिक अध्ययन निकै महत्त्वपूर्ण हुन्छ। यसका लागि दैनिक पत्र पत्रिका र सरकारी प्रतिवेदनहरू अवश्य हेर्नुहोला, पढ्नुहोला, न्युज पोर्टलहरू पनि पढ्नुहोला। साथै तपाईँहरू यस्तो चाहिँ समसामयिक अध्ययन गर्न चाहनुहुन्छ र दैनिक तपाईँहरू चाहिँ जानकारी लिन चाहनुहुन्छ भने फेसबुकमा चाहिँ अवश्य मोहन मिश्रा भनेर सर्च गर्नुहोला, त्यसलाई पनि फलो गर्नुहोस् यस्ता तपाईँ जानकारीहरू हासिल गर्नका लागि। त्यसो रहेको छ हाम्रो शाखा अधिकृत पदको। यदि तपाईँहरू चाहिँ शाखा अधिकृत पदको तयारीमा बस्नुभएको छ भने अधिकृत बन्नका लागि केवल सूचना मात्र भएर पुग्दैन, विश्लेषण गर्ने क्षमता चाहिन्छ। तपाईँलाई कुनै पनि क्वेसन दियो भने त्यो क्वेसनको विश्लेषण गर्ने क्षमता तपाईँभित्र हुनुपर्छ। यसमा हामी चाहिँ मुख्य फोकस कहाँ गर्ने भन्दाखेरि अङ्ग्रेजी, नेपाली र व्यवस्थापन तिनटै विषयमा हामी चाहिँ मुख्य फोकस गर्नुपर्ने हुन्छ। यसमा प्रब्लम सल्भिङ र सर्टिकल थिङ्किङको ठुलो भूमिका हुन्छ। तपाईँले आफू चाहिँ हरेक प्रश्नको चाहिँ समाधान गर्न सक्ने, त्यसको विश्लेषण गर्न सक्ने चाहिँ क्षमता अवश्य हुन पर्यो। यसको लागि हामी चाहिँ रणनीति के बनाउने भन्दाखेरि गहन अध्ययन चाहिन्छ अथवा गहिरो अध्ययन हुनुपर्छ है अधिकृत पदको लागि। कुनै पनि विषयको किन र कसरी भन्ने पक्षमा ध्यान दिनुहोस्। किन यो जरुरी छ, यसलाई हामी कसरी समाधान गर्ने, यस्ता प्रश्नको जवाफमा तपाईँहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि सङ्घीयताका फाइदा मात्र होइन, यसका चुनौती र समाधान पनि सोच्नुहोस्। यदि तपाईँहरू मानौ सङ्घीयताका फाइदा बारेमा क्वेसन सोध्यो भने तपाईँले त्यो फाइदा बारेमा मात्र नपढ्नुहोस्, त्यसको चुनौतीहरू के हुन्, समाधान कसरी हुन्छ, अलिकति एक्स्ट्रा है, अलिकति एक्स्ट्रा भनेपछि सर्टिकल थिङ्किङ अवश्य हुनुपर्छ तपाईँभित्र। इन बास्केट एक्सर्साइज अधिकृतको है चौथो पत्रमा गरिने यो अभ्यासका लागि निर्णय लिने क्षमता डिसिजन मेकिङ विकास गर्नुहोस्। किन भन्दाखेरि तपाईँको चाहिँ चौथो पत्रमा अभ्यासको लागि है तपाईँहरूमा कुनै निर्णय गर्नुभयो भने त्यो निर्णय तपाईँ कसरी लिनुहुन्छ, त्यसको एउटा मुख्य फोकस त्यहाँ हुन्छ चौथो पत्रमा है। भनेपछि तपाईँ अलिकति निर्णय लिने क्षमताको पनि विकास गर्नु पर्यो। अङ्ग्रेजीमा है शब्द भण्डार र व्याकरणमा विशेष ध्यान दिनुहोस्। र तपाईँको अधिकृत पदको लागि हाम्रो विशेष सुझाव के रहेको छ, अधिकृतको पाठ्यक्रम धेरै ठुलो हुने भएकाले कम्तीमा 6 देखि 8 महिनाको गहिरो अध्ययन अनिवार्य छ। र साथीहरू, यदि तपाईँहरू दिनमा 4 घन्टा पढे पनि ठिक छ, तर नियमित पढ्नुहोला, रेगुलर पढ्नुहोला, हरेक दिन पढ्नुहुन्छ भने बल्ल तपाईँहरू चाहिँ सफल बन्न सक्नुहुन्छ। अब हामीले हेर्ने तुलनात्मक तालिका समरी टेबल है, तिनटैमा खरिदार, नाप्सुब्बा र शाखा अधिकृतमा। खरिदारमा चाहिँ मुख्य चुनौती के रहेको छ, समय व्यवस्थापन र गणितको बारेमा। नाप्सुब्बामा सेवा सम्बन्धी ज्ञान र शाखा अधिकृतमा चाहिँ विश्लेषणात्मक लेखन र अङ्ग्रेजी सिप चाहियो। प्रश्नको प्रकृति हेर्नु भने खरिदारमा सिधा र तथ्यगत हुन्छ, डाटाहरू हामी चाहिँ ठ्याक्कै त्यही राख्नुपर्ने हुन्छ। नाप्सुब्बामा चाहिँ व्याख्यात्मक र प्रयोगात्मक हुन्छन् भने शाखा अधिकृतमा चाहिँ विश्लेषणात्मक र समस्या समाधानको चाहिँ प्रश्नको प्रकृति हुन्छ। पढ्ने सामग्री हामीले हेर्ने हो भने खरिदारको लागि तपाईँ स्कुलका किताबहरू गाइड पढ्नुहोस्, कक्षा 9, 8, 10 को पढ्नुहोस्, अवश्य तपाईँलाई हेल्प गर्छ। भने न्याय सुब्बाको लागि हामी चाहिँ सरकारी दस्तावेजहरू र ऐनहरू अवश्य पढ्नुहोला। भने शाखा अधिकृतको लागि चाहिँ हामी चाहिँ नीतिहरू, नियमहरू, अन्तर्राष्ट्रिय सम्बन्ध र दर्शनको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ नेपालमा भएका सरकारी दस्तावेजहरू, ऐनहरू, नीति, नियम, अन्तर्राष्ट्रिय सम्बन्ध र दर्शनको बारेमा चाहिँ जानकारी छैन भने अवश्य हाम्रो टिमबाट तपाईँहरूले चाहिँ PDF note पनि बाई गर्न सक्नुहुन्छ। 98 12 90 21 50 को वाट्सएपमा मेसेज गरी तपाईँ चाहिँ यस्ता PDF नोटहरू हैन तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो राम्रो लाग्यो होला। तपाईँको लागि एउटा कमन स्ट्रेटेजी दिन्छु है। तपाईँ जुनसुकै तहको तयारी गरे पनि संविधान है, कन्स्टिट्युसन अफ नेपाल र चालु पञ्चवर्षीय योजनालाई पानी बनाउनुहोस्। अर्थात् तपाईँ त्यसलाई यति रट्नुहोस्, यति पढ्नुहोस् कि तपाईँको चाहिँ संविधानबाट जहाँबाट पनि क्वेसन सोधे पनि त्यसको तपाईँहरू उत्तर दिन सक्नु भनेर। यी दुई कुराले सबै तहका सबै पत्रमा उत्तर लेख्ने मसालाको काम गर्छ। कसले? संविधान र चालु पञ्चवर्षीय योजना। यो दुईटै कुराको बारेमा चाहिँ अवश्य पढ्नुहोला। तपाईँ जुन पनि तहको तयारी गर्नुहोस्, जुन पनि पत्रको तयारी गर्नुहोस्, तपाईँहरूले चाहिँ यो मसालाको काम जस्तै गर्छन्। तसर्थ संविधान र चालु पञ्चवर्षीय योजनाको बारेमा राम्रोसँग पढ्नुहोला है। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो युट्युब च्यानल मोहन एजुकेसन हबलाई अवश्य सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला ताकि हामी कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बाज्छ, तपाई समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ।